शास्त्रमा ई सातवटा सुखहरूको बारेमा वर्णन गरिएको छ। यदि तपाईले शास्त्र पढ्ने बानी गर्नुभएको छ भने तपाईलाई पनि जानकारी होला। नम्बर 1, निरोगी काया अथवा तपाईको स्वस्थ शरीर। यदि तपाई स्वस्थ हुनुहुन्छ, जीवनमा स्वस्थ शरीर लिएर हिँडिराख्नु भएको छ भने सबैभन्दा पहिलो र महत्त्वपूर्ण सुख तपाईले प्राप्त गर्न सक्नुभयो। नम्बर 2 मा रहेको छ घरमा धन सम्पत्ति र शान्ति। हो, कतिपयको घरमा हेर्नुहोस् त धन हुन्छ शान्ति हुँदैन, कतिपयको घरमा शान्ति हुन्छ धन हुँदैन। दुईटै कुरा तपाईसँग छ भने तपाईले दोस्रो महत्त्वपूर्ण सुख पनि प्राप्त गर्नुभयो। नम्बर 3 मा रहेको छ असल अनि सुशील जीवनसाथी। यदि जीवनमा तपाईलाई बुझ्ने, तपाईको कुराहरूलाई सपोर्ट गर्ने जीवनसाथी तपाईले पाउनु भएको छ भने तपाई जस्तो लक्की मान्छे अर्को कुनै हुन सक्दैन र यो सुखबाट पनि तपाई लाभान्वित हुनुभएको छ। नम्बर 4 मा रहेको छ आज्ञाकारी सन्तान। अहिलेको समयमा सन्तानले भनेको नमानिदिएर हेर्नुहोस् त सन्तानहरू बिग्रिएर मानिसहरू, अभिभावकहरू कति पीडामा छन्। यदि तपाईको सन्तानहरू आज्ञाकारी छन् भने यो सुख पनि तपाईले प्राप्त गर्नुभएको छ। नम्बर 5 मा रहेको छ स्वदेशमै घरबार। यदि तपाई आफै हुर्किएको ठाउँमा, जन्मिएको ठाउँमा तपाईले घर परिवारसँग एउटा घरबार बनाउन सफल हुनुभएको छ भने तपाईले सुख पनि प्राप्त गर्नुभएको छ। नम्बर 6 मा रहेको छ सत्ता र अधिकार। यदि तपाई कुनै पनि पावर पोजिसनमा हुनुहुन्छ, तपाईसँग त्यो अथोरिटी छ भने तपाईले यो सुख पनि प्राप्त गर्न सक्नुहुनेछ। र अन्तिम नम्बर 7 मा रहेको छ सन्तोष मान्ने बानी। हो, धेरैजना मान्छेहरू आफ्नो जीवनप्रति सधैँ असन्तुष्ट हुने गर्दछन्, जहिले आफ्नो कुराहरूप्रति असन्तुष्ट हुने गर्दछन्। जे छ त्यसैमा रमाउने बानीको विकास गर्नुभयो भने तपाईले यो सुख पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाई कतिवटा सुखबाट लाभान्वित हुनुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। Thank you so much र मलाई फलो पनि गर्नुहोला।